मञ्चमा आसीन केन्द्रीय कार्यकारिणी सभाका पदाधिकारीज्यूहरू, सर्वोच्च सभाका पदाधिकारीज्यूहरू, केन्द्रीय सभाका, प्रदेश जिल्ला सभाका लगायत उपस्थित रहनुभएका तमाम विभिन्न तह र तब्काका पदाधिकारीज्यूहरूलाई मेरो अभिवादन छ। सबैलाई जय मंगोल। सर्वप्रथम त यो 2 वर्षे झापा जिल्ला सभाको कार्यकाल अत्यन्तै उत्कृष्ट रूपमा सम्पन्न भएकोमा धेरै नै खुसी लागेको छ र बहिनी बारीरा मेचेज्यूले अनेकौँ बाधा र अडचनको बावजुद पनि आफ्नो कार्यकाललाई ऐतिहासिक रूपमा सम्पन्न गरेको मैले महसुस गरेको छु र मलाई यो 2 वर्ष कार्यकालको फिनिसिङ अत्यन्तै मन परेको छ र आशा छ र आगामी हुने पदाधिकारी साथीहरूले पनि आगामी कार्यकाल यसरी नै र योभन्दा उत्कृष्ट रूपमा सम्पन्न गर्नुहुनेछ। म सफलताको शुभकामना पनि दिन चाहन्छु। धेरै कुरा पूर्ववक्ता मित्रज्यूहरूले राखिसक्नु भएको छ र यो ऐतिहासिक भूमिमा यो ऐतिहासिक रूपले जिल्ला अधिवेशन सम्पन्न भइराख्दाखेरि हृदयमै अत्यन्तै प्रफुल्लित भएर आएको छ र आशा छ यो झापा जिल्लाले मंगोल नेसनल अर्गनाइजेसनको निमित्त होनहार नेताहरू जन्माउँदै जानेछ, जन्माउनेछ भन्नेमा पनि पूर्ण आशावादी छु। धेरै कुरा तपाईँले बुझिसक्नु भएको छ। हामी यतिखेर इलाम जिल्लाको क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा हामी सहभागी भइरहेका छौँ र इलाम जिल्ला क्षेत्र नम्बर 2 को विभिन्न भेगहरू, विभिन्न गाउँठाउँहरू घुमिराख्दाखेरि यस्तो महसुस हुन्छ कि त्यहाँका मतदाताज्यूहरू, त्यहाँको महानुभावहरू, त्यहाँको मतदाताज्यूहरू मंगोल नेसनल अर्गनाइजेसनको जितको पर्खाइमा कुरेर बसिराख्नु भएको छ र यस्तो लाग्छ कि अबको निकट भविष्यमै इलाममा विक्रम सम्वत 2049 र 54 सालको इतिहास दोहोरिँदैछ भन्ने महसुस हुन्छ। यत्तिका सामदाम दण्डभेदको नीति अपनाउँदा अपनाउँदै पनि त्यहाँका मूलवासी मङ्गोलहरू मंगोल नेसनल अर्गनाइजेसनलाई नछोडेर कुरेर बसेको देख्दाखेरि भावविह्वल बनेर आउँछ। र यो घुम्ने क्रममा थाहा पाइयो, हाम्रो अग्रजज्यूहरूले भन्नुहुन्थ्यो इलाममा पहिला 57 सिट स्थानीय स्तरमा मंगोल नेसनल अर्गनाइजेसनले जितेको थियो भनेर भन्नुहुन्थ्यो। त्यो मलाई के लाग्थ्यो भने हामीलाई हौसला दिनको लागि, हामीलाई उत्साह भर्नको लागि मात्रै त्यो भनिएको होला जस्तो लाग्थ्यो। तर त्यस्ता व्यक्तित्वहरू जसले 49 र 54 सालमा वडाध्यक्षमा जितेर, वडा सदस्यमा जितेर अत्यधिक बहुमतले विजय हासिल गर्नुभएका व्यक्तित्वहरूसँग प्रत्यक्ष रूपमा भेट गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र हामीले मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात हाम्रा अग्रजहरूलाई जसले स्थापना कालदेखि मंगोल नेसनल अर्गनाइजेसनलाई निरन्तर रूपमा योगदान पुर्याउँदै आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्दै जाने भन्ने निर्णय बमोजिम हामीले विभिन्न ठाउँहरूमा त्यस्ता व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दै गइरहेका छौँ। र हिजो 49 र 54 सालमा विभिन्न पदहरूमा अत्यधिक बहुमतले विजय हासिल गर्नुभएका व्यक्तित्वहरू आज पर्यन्त जीवित मात्रै होइन, अझै पनि हेर्दाखेरि युवा नै देखिन्छ। त्यस्तो रूपमा पाउँदाखेरि धेरै नै खुसी लागेको छ। र यो ऐतिहासिक यो झापा जिल्लाको 15 अधिवेशनमा म भन्न चाहन्छु, यो इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा हामीलाई देश विदेशमा छरेर रहनुभएका हाम्रा शुभेच्छकहरूले विभिन्न तौरबाट सहायता प्रदान गरिराख्नु भएको छ। र मलाई लाग्छ यो जिल्ला अधिवेशनलाई ऐतिहासिक रूपमा यो रूपमा सम्पन्न गराउनको निमित्त पनि विभिन्न ठाउँमा रहनुभएका हाम्रा शुभेच्छुकहरूले, शुभचिन्तकहरूले सहयोग गरिराख्नु भएको छ, गर्नुभएको थियो। र यो उपनिर्वाचनमा यो प्रचार प्रसार सभाको संयोजकको हैसियतले धन्यवाद दिनैपर्छ। हाम्रो छिमेकी जिल्ला मोरङका साथीहरूले पनि आफ्नो बलबुताले भ्याएसम्म हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसै गरी झापा जिल्लाको साथीहरूले पनि सहयोग गरिराख्नु भएको छ। र यो आजको ऐतिहासिक यो 15औँ झापा जिल्ला अधिवेशन पश्चात हामीले आशा गरेका छौँ झापा जिल्ला सभाबाट अझ बढी हामीलाई सहायता प्रदान हुनेछ। त्यसै गरी छिमेकी जिल्ला सुनसरी, उदयपुर लगायतका जिल्लाहरूबाट पनि हामीले साधन भएका साथीहरूको हामीले अपेक्षा राखेका छौँ। त्यस कारणले गर्दाखेरि यो इलाममा हामी यतिखेर त्यही विगतको 49 र 54 सालको इतिहासलाई दोहोऱ्याउने हामीले प्रयत्न गरिरहेका छौँ र यसमा तपाईँहरूको साथ र सहयोग पक्कै पनि रहनेछ। र म धेरै आफ्नो भनाइ राख्न चाहन्न, यहाँ आदरणीय व्यक्तित्वहरू साथमा हुनुहुन्छ। म यति भन्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मङ्गोल।